सर नमस्कार।
नमस्कार।
हजुरलाई के प्रब्लम भएर आउनु भएको थियो?
मलाई यहाँको घाँटीको नसा चेपेर स्पोन्डलाइसिस भएको थियो।
स्पोन्डाइलाइटिस भयो, त्यति मात्रै?
हजुर, स्पोन्डलाइसिस त्यसले गर्दाखेरि पेन, कम्मरमा पेन हुने र यहाँ यो ब्याक साइडमा जाम भएको जस्तो हुन्थ्यो कि।
अरू केही थिएन? कम्मर। कति समयदेखि थियो नि यो प्रब्लम?
मलाई 2017देखि।
17 भनेपछि 5, 18, 8 वर्ष पहिलादेखि, 5-6 वर्ष भएको रहेछ है।
5-6 वर्ष।
अनि अहिले कस्तो छ?
अहिले धेरै 3 दिनमा मलाई मतलब भन्नुपर्दा 60% रिलिफ।
आराम भएको छ है, राम्रो कुरा। कति 3 दिन आउनु पऱ्यो हजुरलाई?
3 दिन आयो आजबाट।
आजबाट छुट्टी भयो, घरमा गएर लाउनुपर्छ है केही दिन।
पक्का।
एउटा त्यो कोर्स बनेको हुन्छ कि सबैजनाको, त्यसलाई नबिगारिकन लगाइदिनु, सजिलो छ। त हजुरले अलि पनि बचायो होला, 60% भने 40% त बाँकी छ, त्यसलाई पनि निकाल्नु पऱ्यो नि।
जडबाट बाँकी छ।
हो, त्यो निस्किन्छ। हजुरले केही बिगार्नु भएन। कन्फ्युजन केही भयो भने हामी छँदैछौँ पछाडि। यहाँ उपचार गर्दाखेरि हजुरले औषधिहरू केही प्रयोग भएन, यिनै हातमा लागेको चुम्बकहरू हो, यही चुम्बकले हजुरलाई सन्चो बनाएको छ है।
केही भयो। यही हजुर। हजुर, भएन।
पैसा धेरै खर्च भयो कि नै? खुसी हुनुहुन्छ?
हजुर,
अरू बिरामीले केही हजुरले सल्लाह दिन चाहनुहुन्छ र हाम्रो क्याम्पको बारेमा?
जसलाई पनि नसा सम्बन्धी कुनै पनि सम्बन्धी मतलब कुनै पनि रोगको थाइरोइड, इभन थाइरोइडको पनि उपचार हुँदो रहेछ, यहाँ आएर चाल पाइयो है। जसलाई पनि अब अरू जग्गा घुमेर तपाईँहरू मतलब थाकिसक्नु भएको छ भने एकखेप यहाँ पनि हजुर, मैले 17देखि धेरै जग्गा गरेँ ट्रिटमेन्ट, मैले धेरै पैसा खर्च गरेँ, तर यहाँ आएर 2 दिनमै मलाई मतलब एबोभ 50% नै आउँछ।
काम गर्दो रहेछ यसले। हजुर, आराम मिल्यो, आराम मिल्यो। अचम्म अचम्म पर्नुभयो होला।
हजुर,
हजुरले घरमा गएर कन्फ्युजन केही भयो भने चाहिँ हामीलाई फोन आउँछ है, यसलाई कन्टिन्यू चाहिँ गर्नुपर्छ।
पक्का पक्का।
हस्, thank you, thank you sir, thank you.